धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। जल नै जीवन हो। पृथ्वीको तीन भाग जलले ढाकिएको छ भने मानव शरीर पनि प्रायः जलमै निर्भर छ। जल बिना जीवन सम्भव छैन। त्यसैले पानीको संरक्षण आजको अति आवश्यक आवश्यकता हो। सिक्किमको उत्तर जिल्ला अन्तर्गत जङ्गु क्षेत्र एक समय गम्भीर पानी अभावबाट गुज्रिरहेको थियो। पिउने पानी, खेतीपाती तथा पशुपालनका लागि समेत गाउँलेहरूले ठूलो कठिनाई भोगिरहेका थिए। भूकम्प, बाढी तथा जलस्रोत सुक्दै जानु जस्ता कारणले अवस्था झन जटिल बनेको थियो। यही अवस्थालाई मध्यनजर गर्दै सन् 2021मा आइसिएआर सिक्किमले ट्राइबल सब प्लान टिएसपी परियोजनाको विस्तार जङ्गु क्षेत्रमा गर्यो। यस परियोजनाले स्थानीय बासिन्दाको जीवनमा उल्लेखनीय परिवर्तन ल्याउँदै आशा र सम्भावनाको नयाँ ढोका खोलिदिएको छ। यस परियोजना अन्तर्गत बाह्रै महिना पानी रहने स्थायी स्रोतहरू पहिचान गरी त्यहाँबाट प्रत्येक घर दैलोसम्म पानी पुर्याउने व्यवस्था गरिएको छ। साथै पिउने पानीसँगै खेतीपाती, माछा पालन र पशुपालनका लागि आवश्यक सिँचाइ व्यवस्थाहरूमाथि पनि प्राथमिकता दिइएको छ। यसरी ट्राइबल सब प्लान परियोजनाले जङ्गु क्षेत्रका बासिन्दाहरूलाई दुःखबाट उकास्दै सहज, सुरक्षित र समृद्ध जीवनतर्फ अग्रसर गराएको छ। भारतीय कृषि अनुसन्धान परिषद सिक्किमको ट्राइबल सब प्लान परियोजना अन्तर्गत उत्तर सिक्किम जङ्गुको दुर्गम क्षेत्रका किसानहरूको लागि पिउने पानी तथा सिँचाइ सुविधा लगायत पशु प्राणीमा पानीको उपलब्धतालाई सुदृढ गराउने उद्देश्यले विभिन्न पहलहरू अघि बढाइयो। भारत सरकारको जल जीवन मिसन मार्फत जति पनि ट्याङ्की बनाइएका थिए र ती कतिपय भूकम्पको कारण र पहिरोग्रस्त इलाकामा रहेकोले गर्दा क्षतिग्रस्त भए या कतिपय ठाउँमा बनाउन असम्भव भयो, त्यहाँ 5000 लिटरको सिन्ट्याक्स प्रतिस्थापित गरियो। स्थायी शुद्ध पानीको स्रोत खोज्दै जहाँ शुद्ध पानी भेट्टाइयो, त्यस खोलाबाट 32 एमएम लाबरको पाइप मार्फत पानी जडान गरियो र प्रत्येक जल जीवनको ट्याङ्कीसम्म पानी पुर्याइयो। जङ्गुका कतिपय इलाकाहरूमा भौगोलिक कठिनाइका ती मार्गहरू परेको कारणले गर्दा त्यस्ता ठाउँहरूमा 50 एमएम पाइप प्रयोग गर्न असहज भएकोले 32 एमएम पाइपलाई व्यावहारिक र प्रभावकारी विकल्पको रूपमा मानकीकरण गरिएको छ। त्यसपछि प्रत्येक ट्याङ्कीबाट प्रत्येक घर दैलोसम्म 25 एमएम र 20 एमएम पाइप मार्फत व्यक्तिगत जडान गरिएको छ हरेक घर दैलोमा, जसले कम्तीमा पिउने पानीको सुनिश्चितता गरेको छ।
खामरी, मैं डॉक्टर सौरभ साहा। 2021 से हम लोग इधर जंगू में काम शुरू किए थे। जब हम लोग इधर काम शुरू किए थे, हम लोग फर्स्ट किए थे PRA, participatory rural appraisal. आज तक हम लोगों ने लिंगडोंग, बारफोक, ग्याथांग, ब्रिंगबोंग, मोन, सामदोंग, तारेंग, गोर, सागियोंग, सांगतोक, लिंगथेम, नोमपनम। अभी हम लोग धीरे धीरे अपर जंगू की तरफ जा रहे हैं। अभी हम लोग कुसंग में काम शुरू किए हैं और पेंटोंग में काम शुरू किए हैं। तो ये सारे गांव में जब भी हम लोग जाते हैं, पहले PRA करते हैं। पार्टिसिपेटरी रूरल अप्राइजल में हम लोग आइडेंटिफाई करता है कि फार्मर्स का फर्स्ट प्रॉब्लम, प्रायोरिटाइज प्रॉब्लम क्या है। मैक्सिमम गांव में प्रॉब्लम आता है पानी का। अभी नॉर्मल क्वेश्चन आ सकता है, जिस रीजन का एनुअल रेनफॉल 3500 है, वहाँ का पानी का दिक्कत कैसे हो सकता है? बट ये जो 3500 रेनफॉल है, वो सिर्फ रेनी सीजन में होता है। विंटर सीजन में मैक्सिमम सब सूख जाता है, वेजिटेशन भी सूख जाता है। तो फार्मर्स के पास पानी का भारी किल्लत रहता है। अभी फार्मर्स के लिए पीने का पानी रहेगा तभी ना वो खेत के लिए पानी देगा। तो फर्स्ट चैलेंज होता है कि फार्मर्स को ईयर अराउंड पानी अवेलेबल करवाना है। तो इस एम पे हम लोग जब चलते हैं, हम लोग कुछ स्टेप फॉलो करते हैं। फर्स्ट, PRA के टाइम पे हम लोग सर्वे करते हैं। सर्वे में फर्स्ट काम होता है गांव का ऐसा ऐसा खोला को आइडेंटिफाई करना जो साल भर जिंदा रहता है। मैक्सिमम खोला आप देखोगे समर सीजन में भरा हुआ है, बट विंटर सीजन में सूख जाता है। बट जो खोला गांव वाला बोलेगा कि ये विंटर सीजन में भी पूरा जिंदा रहता है, उस खोला का जीपीएस पॉइंट हम लोग आइडेंटिफाई करते हैं। उसके बाद नेक्स्ट स्टेप होता है कहाँ कहाँ जल जीवन का टैंकी है, क्योंकि गवर्नमेंट ने जल जीवन का टैंकी दिया है। मैक्सिमम जगह पे कनेक्टिविटी के वजह से वो जल जीवन का टैंकी भरा हुआ नहीं रहता है, तो उसके लिए उसका भी जीपीएस हम लोग लेते हैं। उसके बाद जीआईएस में हम लोग उसको डालते हैं। उसके बाद ग्राउंड ट्रूथिंग के बेस पे हम लोग ऑप्टिमाइजेशन करते हैं कि कौन से जगह पे रहना सबसे मैक्सिमाइज्ड यूटिलाइजेशन होगा मिनिमम रिसोर्स इन्वेस्ट करके। उसके बाद हम लोग उसी उसी जगह पे दोबारा रिविजिट करते हैं कि वो जो टैंकी बनाया गया है वो टैंकी डैमेज्ड है या सही है, काम कर रहा है। अगर टैंकी डैमेज्ड है और उस जगह में वो टैंकी अभी भी नहीं बनाया हुआ है, कभी-कभी ऐसा भी होता है कि वो मिस हो जाता है, दूसरा जगह टैंकी बना देता है, तो उसका रिप्लेसमेंट में हम लोग 5000 लीटर सिंटेक्स से उसको रिप्लेस करवाते हैं। उसके बाद जो परमानेंट खोला है जो आपको साल भर रहता है, वहाँ से 32 mm का पाइप हम लोग भोग के लेके आते हैं। हर एक जल जीवन का टैंकी को हम लोग जोड़ देते हैं 32 mm पाइप से। ऊपर का परमानेंट खोला से हर एक जल जीवन का टैंकी का टैंक 32 mm पाइप से हम लोग जोड़ देते हैं। अभी जल जीवन का टैंकी में पाइप आ गया, बट यहाँ पर हम लोग कभी 50 mm पाइप से ट्राई किए हैं। यहाँ पर 50 mm पाइप का प्रॉब्लम है क्योंकि यहाँ पर टेरेन बहुत टफ है, रास्ता भी नहीं है, तो आदमी को 50 mm पाइप भोंकने में बहुत भारी होता है और इनएफिशिएंट हो जाता है। तो हम लोग ऑप्टिमाइज किए 32 mm पाइप में फोर्स बन जाता है, तो 32 mm पाइप को हम लोग स्टैंडर्डाइज किए कि वो 32 mm पाइप आपको भोंकने में भी सही रहता है और पानी भी ढंग से आता है। तो वहाँ से जल जीवन का टैंकी तक हम लोग 32 mm पाइप तक पहुँचा देते हैं। उसके बाद हर एक जल जीवन टैंकी से इंडिविजुअल कनेक्शन हम लोग 25 mm और 20 mm पाइप के हिसाब से देते हैं। वो 20 mm पाइप जब आपके घर में चला गया, then farmer का एटलीस्ट पीने का पानी मिल गया। उसके बाद खेती के देने के लिए हम लोग माइक्रो इरिगेशन यूज़ करते हैं। माइक्रो इरिगेशन में हमारे पास दो ऑप्शन अवेलेबल होता है, ड्रिप और स्प्रिंकलर। बट ड्रिप इरिगेशन यहाँ पर थोड़ा सा प्रॉब्लम होता है फार्मर्स का मैनेजमेंट में। Sprinkler was more successful than drip. तो हम लोग मैक्सिमम जगह पे स्प्रिंकलर दे देते हैं कि विंटर टाइम में वो बड़ा स्प्रिंकलर से वो काम चला लेते हैं। अभी और एक इशू इसमें आता है कि पाइप आपको दे दिया, जहां आपका रिसीवर है परमानेंट खोला से, वहां पर आपको कभी-कभी गंदा पानी आता है जब आपको बारिश हो जाता है या पत्ते गिरता है, तो उसके लिए वहां पर एक चुंगा टाइप का सामान रख देते हैं, उसके ऊपर जाली रख देते हैं, सिंपल जाली, कि वहां पर खुद फिल्ट्रेशन हो जाए, और उसके ऊपर लोहा और बालू का एक लेयर लगा देते हैं कि वो सिर्फ जो सैंड फिल्ट्रेशन टेक्निक है वहां से वो नीचे नॉर्मल पानी, शुद्ध पानी आदमी के पास अवेलेबल हो जाए। It's simply indigenous technique. और आज तक हम लोगों ने टोटल 48 लाख ऑलमोस्ट हम लोग इन्वेस्ट किया है ये पानी का कनेक्शन के लिए, ये सारा गांव का। अभी अभी हम लोग कुसंग में अराउंड 15 किलोमीटर पाइप हम लोग दिए हैं, और जैसे सांगदोंग में it's around 10 kilometre, Gyathang में अराउंड 5 किलोमीटर, और गोर साग्योंग में it will be around 12 kilometre. Sangtok में जो पानी है वो इधर से जाता है। ये जो हमारा साग्योंग गुम्फा है, साग्योंग गुम्फा से ये लोग पानी लेके सांगतोक का पूरा इरिगेशन इसी से होता है, इसी जगह का पानी है। ये ऊपर का जो फॉरेस्ट का बेस फ्लो है, ये डाइवर्सन होके ही वो लोग पूरा गोर साग्योंग और सांगतोक दोनों गांव इसी बेस फ्लो के ऊपर जिंदा है। Just to identify the perennial stream. ये सांगतोक और साग्योंग का मेन सोर्स यहाँ पर ही है और इसी सोर्स से हम लोग हर जल जीवन का टैंकी को फुलफिल किया है।
सिँचाइका लागि माइक्रो इरिगेसन प्रणाली अपनाइएको छ, जसमा स्प्रिङ्कलर प्रणाली बढी प्रभावकारी देखिएकाले प्राथमिकताको साथ प्रयोग गरिएको छ। पानीको गुणस्तर कायम राख्न स्थानीय स्तरमै साधारण फिल्ट्रेसन प्रविधि अपनाइएको छ, जसमा जाली, बालुवा र ढुङ्गाको प्रयोग गरी पानी शुद्धिकरण गरिन्छ। यी पाइपलाइनहरू पानीको स्रोतदेखि ट्याङ्की हुँदै प्रत्येक घर दैलोसम्म ल्याउने ग्रेभिटी बेस्ड सिस्टम लागू गरिएको छ। यस कार्यक्रम अन्तर्गत हालसम्म जङ्गुका विभिन्न गाउँहरूमा करिब 45 किलोमिटर भन्दा बढी पाइपलाइनहरू विस्तार गरिसकिएको छ। यो पहल आइसिएआर सिक्किमले कृषि तथा बागवानी विभाग सिक्किम सरकारको सहकार्यमा सञ्चालन गरेको हो।
पानी थिएन हजुर, टाढो थियो। अन्त तपाईँहरूले दिनु भएर चाहिँ अहिले धेरै अब के भन्छ, हामीले ढुक्कै छ, सबैले पानी पुगिरहेछ अहिले।
बिफोर 2023, त्योभन्दा अगाडि चाहिँ हामीहरूलाई जल जीवन मिसनको पानीको अलिअलि गाउँमा राम्रो चल्दै थियो। 2023को यो बिचमा चाहिँ एउटा डिजास्टर भएको थियो। त्यो डिजास्टर भएर चाहिँ तपाईँको यहाँनिर डरलाग्दो भल पहिरोहरू गएको थियो। भल पहिरोहरू गएर चाहिँ पानीको धेरै नै असुविधाहरू भएको थियो है। सो त्यो टाइममा असुविधाहरू त्यस्तो धेरै भएको थियो। त्यतिखेर चाहिँ हामीहरूले अलिकति सपोर्ट पायो फ्रम आइसिएआर डिपार्टमेन्टबाट है। उहाँहरूको थ्रुबाट हामीले सपोर्ट पायो। अनि हाम्रो यो जिपियुमा, लुमघोर साङतोक जिपियुमा आइसिएआरको टोलीले हाम्रो यो 2023को यो डिजास्टरमा चाहिँ तपाईँको यस्तो बेसी भल पहिरोहरू गयो, हाम्रो जहाँ जहाँबाट पानीको सोर्सहरू सबै भत्ताभुङ्गै भएको थियो है। त्यतिखेर भत्ताभुङ्गै भएर चाहिँ अनि पोली पाइप उहाँहरूले हामीहरूलाई एभाइलेबल गरिदिनु भयो। सो त्यसले गर्दाखेरि अहिले फिलहालको यसमा चाहिँ हामीहरूलाई पानीको सुविधा एकदम राम्रो भएको छ। हामी सर एकदम आभारी व्यक्त गर्न चाहन्छु आइसिएआरप्रति। उहाँहरूको यो कन्ट्रिब्युसनलाई हामी एकदम सम्पूर्ण लुमघोर साङतोकको ग्राम पञ्चायत तर्फबाट अनि यहाँको जति पनि लुमघोर साङतोकका जति पनि फार्मरहरू छन्, उहाँहरूको सम्पूर्ण थ्रुबाट म तपाईँहरूलाई आज एकैमुष्टमा धन्यवाद दिन चाहन्छु यो आइसिएआर टोलीलाई।
पानी चाहिँ अब स्पेसली हामीले अब फर्स्ट एन्ड फरमोस्ट त हामीले पानी पिउनुमा, किन अब मेन चिज त हामीले पानी पिउनुपर्छ है। पानी पिउनुमा, त्यसको बादमा चाहिँ हामीले जस्तै अब खेतीपातीमा, जस्तै अब सब्जीहरू रोप्छ, सब्जीतिर हामीले लगाउँछ। अनि त्यसरी नै हामीले अब गाईबस्तुको लागि पनि दिन्छ, त्यसरी युज गर्छ हामीले पानी चाहिँ। आइसिएआरबाट अरू जस्तै अब हाम्रो गाउँतिर गयो भने जस्तै मेसिनरी जो चाहिँ हाम्रो के भन्छ, हाम्रो गाउँमा जति पनि सब्जी बिजन रोप्छ, त्यसको लागि चाहिँ अब जस्तै मेसिनरी टुल्सहरू पनि हामीलाई प्रोभाइड गर्छ, जस्तै पावर टिलर भयो, यो ब्रस कटरहरू भयो, अरू जस्तै बिउ बिजनहरू भयो। आइसिएआरबाट धेरै चिज नै अहिले आइसिएआरले चाहिँ सपोर्ट गरेछ। हामीले त्योबाट निकै धेरै लाभ पनि उठाउँदैछ हामीले।
एकदमै धन्यवाद दिन चाहन्छु है। उहाँहरूद्वारा चाहिँ हामीलाई यस्तो सुबिस्ता भयो कि हाम्रो घरकै छेउमा है पानी, यति ठुलो पानी लिएर आएको छ है। एकदम धन्यवाद छ उहाँहरूलाई सबैजनालाई, आइसिएआर डिपार्टमेन्टलाई एकदमै thank you so much भन्न चाहन्छु।
ट्राइबल सब प्लान परियोजनाले दुर्गम जङ्गु क्षेत्रका गाउँघर मात्र नभई सरकारी विद्यालय, ग्राम प्रशासन केन्द्र, सामुदायिक भवन, सामुदायिक शौचालय तथा विद्यालय तथा छात्रावास समेतमा पिउने पानीको व्यवस्था गरिदिएको छ। प्रत्येक संस्थानमा 5000 लिटर क्षमताका सिन्टेक्स ट्याङ्की उपलब्ध गराइएको छ भने पानीको पाइप मुहानबाट जडान समेत गरिसकिएको छ, जसले गर्दा 24 घण्टै यहाँ पानी प्रवाह हुने गर्दछ। प्रत्येक विद्यालयमा मध्याह्न भोजन कार्यक्रम सहित अन्य कार्य गतिविधि सञ्चालनमा ठूलो सहजता दिलाएको छ। यसरी पिउने पानीको लाभ पाउने संस्थानहरूमा गोर सरकारी माध्यमिक विद्यालय, तरेङ सरकारी प्राथमिक विद्यालय, गन सामदोङ सरकारी निम्न माध्यमिक विद्यालय, विभिन्न ग्राम प्रशासन केन्द्रहरू साथै जङ्गु क्षेत्रका गुम्पा तथा धार्मिक स्थलहरूलाई उदाहरणको रूपमा लिन सकिन्छ।
पानीको ट्याङ्की त अब यस्तो भनौँ, हामीले पहिला वाटर सप्लाईबाट बनिएको पानीको ट्याङ्कीहरू पनि छ, जग्गा जग्गा डिपोजिट ट्याङ्की छ र हामीहरूलाई एग्रिकल्चर डिपार्टमेन्टले पनि दिनुभएको छ र आइसिएआर डिपार्टमेन्टले पनि हामीलाई ड्रपन तम्बु दिनुभएको छ। कति जग्गा, कति जग्गा हामीलाई स्टोरेज गर्ने सिन्टेक्स दिनुभएको छ। यो यसबाट हामीलाई ट्याङ्कीको प्रब्लम छैन जस्तो लाग्छ अहिले त मलाई, अहिलेसम्ममा हो भने चाहिँ, किनभने अब चाहिँ पानीको चाहिँ जरुरत छ। तर अब एउटै कनेक्सन मात्रै भएर चाहिँ हामीले अब भनौँ अलिकति ठुलो 40-50 एमएमको पाइपमा ल्याउन सके त अझै एभाइलेबल हुन्थ्यो। तर पनि हामीले 32 एमएमले पनि हामीलाई अहिले चाहिँ सफिसियन्ट नै भइरहेको छ विन्टर समर। अझै पानीको लागि सुविधा हो भने हामीलाई अझै यही सोर्समा एक डबल पाइप आउनु पाए चाहिँ, किनभने यो चाहिँ कस्तो हुँदो रहेछ भने समरमा यहाँ सिजनल एउटा सोर्स हो, त्यसबाट चाहिँ हामी एभाइलेबल हुँदैछ अहिले। तर अहिले यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीको लागि चाहिँ हामीलाई चाहिँ अलिकति यो 4 महिना चाहिँ हाम्रो लागि चाहिँ एकदमै त्यो सोर्स सुकेपछि चाहिँ यो पाइपले चाहिँ अलिक खोसामार चाहिँ हुँदैछ पानी। कसैले म लान्छु, मेरो कोपीमा छेप्छु, मेरो सब्जीमा लाउँछु, मैले पानी पुगेन भन्ने यस्तो चाहिँ गाउँमा चाहिँ चर्चा भइबस्छ। अझै एकपल्ट हामीलाई यो पानी अर्थात् यो मुनिकै हाम्रो ठुलो पाइप पुरानो लाइन मेन्टेनेन्स गरिदियो भए पनि त हुने कुरो हो। तर त्यसमा चाहिँ सम्भव अलिकति के भयो भने चाहिँ पहिरो नै छ सातवटा भइदियो। त्यसले गर्दाखेरि हामीले त्यो आज मेन्टेन गर्यो, भोलि हुँदैन, भिरको बाटो हो, डुङ्गा लडिबस्छ। त्यसले गर्दाखेरि हामीले त्यति साह्रो त्यसलाई अब मेन्टेन गर्नु पनि त्यति चाहिँ हामीलाई चासो लागेन, किनभने यता हाम्रो आइसिएआरले जुन चाहिँ दिनुभएको छ त्यसबाट नै हामीलाई सफिसियन्ट पुगिरहेको छ अहिलेसम्म।
यो चाहिँ हाम्रो हस्टेल चाहिँ 2024मा इस्टाब्लिस भएको। अनि फ्रम स्टार्टिङदेखि हाम्रोमा चाहिँ 200 लिटरको मात्रै सिन्टेक्स थियो, जुन चाहिँ हामीलाई पुरा प्रब्लम हुन्थ्यो। अनि पानी चाहिँ कन्टिन्युसली फ्लो पनि हुन्थेन। लाइक कोही कोही बेला चाहिँ लाइक वेदर, अब पानी पऱ्यो भने त्यहाँ पाइपहरू ड्यामेज भएर, रुखहरू लडेर हामीलाई लाइक 2-3 डेज त्यहाँ त्यतिकै ब्लक हुन्थ्यो। सो पानी बनाउने पनि 1 डे जति लाग्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ जति अब हस्टेलको जति हामी किचनहरू युज गर्थ्यौँ, हामी अर्का नेबरहुडमा गएर हामी सफाहरू गर्थ्यौँ, त्यहाँ धुन्थ्यौँ भाँडाकुँडा, त्यहाँ नानीहरूलाई नुहाइदिन्थ्यौँ। अनि हामीलाई पुरा प्रब्लम हुन्थ्यो। सो मैले यो प्रब्लम पनि हामीले हाम्रो स्कुलतिर कुराहरू गऱ्यो है, यताउता कुरा गर्दाखेरि चाहिँ बादमा चाहिँ हाम्रो म्याडमले, आइसिएआर म्याडमले मलाई कन्ट्याक्ट गर्नुभयो है, तपाईँहरूकोमा यस्तो प्रब्लम हुँदो रहेछ यस्तो। सो त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई एउटा सिन्टेक्स 5000 लिटरको सिन्टेक्स प्रोभाइड गरिदिनु भयो, जुनमा चाहिँ हामी चाहिँ त्यो सिन्टेक्स आएदेखि नै चाहिँ हाम्रो अहिलेसम्म चाहिँ पानीको स्क्यार्सिटी त्यस्तो भएको छैन। यस, पानी जान्छ एक दिन, बट हाम्रो स्टोर गरेर हुन्छ अनि बाथरुम टोइलेटमा हामी त्यही युज गर्छ। बट वेयरएज जुन चाहिँ कुकिङहरूमा चाहिँ हामीले अरूबाट थापेर ल्याउँछ, बिकज त्यो पानी चाहिँ किनभने हामी एक्स्ट्रा राखिरहेको हुन्छ, टोइलेटमा र बाथरुममा त मोस्टली त्यो युज हुन्छ। सो त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो स्क्यार्सिटी चाहिँ भएको छैन त्यति डरलाग्दो चाहिँ, बिकज हाम्रोमा यहाँ 5000 सिन्टेक्स लिटर छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ हाम्रो अब स्क्यार्सिटी चाहिँ भएको छैन। पहिला हेऱ्यो भने चाहिँ अहिले चाहिँ vast differences from our TPS family है। सो हाम्रो आइसिएआर टिमलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रोमा पानी राम्रो फ्लो भइरहेको छ, सबैजना सफिसियन्ट भइरहेको छ अलिक मात्रामा चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
पहिला चाहिँ सर ठिकै थियो, त्यो स्टिल पाइपबाट हामीले स्कुलमा पानी सप्लाई पाउँदै थियो सर। बादमा यो पहिरोहरूले गर्दा चाहिँ हाम्रो धेरै प्रब्लम भयो। Then after चाहिँ हामीलाई आइसिएआरबाट पोली पाइप प्रोभाइड गरिदियो अनि ट्याङ्क पनि प्रोभाइड गरिदियो। त्यसले गर्दा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ त्यो पहिरोमा चाहिँ हामीले त्यो पहिरो जुन एरिया छ त्यहाँनिरबाट चाहिँ हामीले त्यो पोली पाइपलाई नै सोर्सबाट हामीले डाइरेक्ट तानेर चाहिँ अहिले स्कुलमा पानी ल्याएको छ। हामीले ल्याएर हाम्रो ट्याङ्कीमा स्टोर गरेर चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट भएर चाहिँ mid day meal, PM पोषण किचनमा, then after हामी अर्ग्यानिक गार्डनहरू नानीहरूलाई हामी स्याटरडेमा आफ्टरनुन हामी स्याटरडेमा नानीहरूलाई त्यो अर्ग्यानिक कसरी प्रोडक्सनहरू कसरी प्रड्युस गर्नु, रोप्नु, त्यस्तोहरू हामीले अर्ग्यानिकको एकजना स्टाफलाई इन्चार्ज बनाइएको छ। उहाँले नै त्यो सब त्यहाँ लगेर गराउँछ। त्यहाँदेखि ग्रिन हाउस पनि छ, त्यो पानी त्यहाँ युज हुन्छ। त्यहाँदेखि जति पनि वासरुम छ, त्यो वासरुममा पनि त्यही पानी युज हुँदैछ अहिले चाहिँ फिलहाल चाहिँ। त्यहाँदेखि हाम्रो सानो एउटा किचन छ, स्टाफ किचन, त्यहाँ पनि त्यही पानी चलाउँछौँ हामी। त्यहाँदेखि रहेको पानीलाई हामीले ल्याएर यता फाल्टो जग्गामा प्रोग्रामहरू हुँदा पनि हामी त्यही पाइप, स्कुलको पाइप पानीबाट हामीले दिनु सक्छ। अहिले चाहिँ पानीको प्रब्लम एकदम छैन, एकदम मोर देन इनफ नै छ अहिले चाहिँ। एकदम कुनै पनि पानीको प्रब्लम भएको छैन। विन्टरमा पनि एटलिस्ट राम्रो पानी फ्लो हुँदैछ। हामी आइसिएआरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्कुल फ्यामिलीबाट। Not only school family, यो होल जिपियु भिलेजमै अहिले चाहिँ आइसिएआरले यस्तो फेसिलिटिजहरू दिएको छ कि उयसबाट ट्याङ्क भयो, पोली पाइप भयो, इभन त्यो पावर टिलर मेसिनहरू भयो, टुल्सहरू भयो, सिड्सहरू भयो, अहिले चाहिँ एकदमै इनफ पाइरहेको छ यो आइसिएआरबाट चाहिँ।
2011 सालको भूकम्प र 2023 सालको ग्लोफको सङ्कटका कारण उत्पन्न पानी अभावलाई आइसिएआरको यस सिँचाइ तथा जल व्यवस्थापनको प्रभावले खेतीपाती सँगसँगै पशुपालन र माछापालनमा समेत उल्लेखनीय प्रगति गरेको छ। विशेष गरी जङ्गु क्षेत्रमा ट्राउट माछा र ग्रास कार्पको व्यापक पालन सुरु भई कृषकहरूले आय आर्जनमा सकारात्मक वृद्धि पाएका छन्। यसका साथसाथै कुखुरा पालनमा पनि उत्तिकै लाभ लिइरहेका छन्। यस कार्यक्रम अन्तर्गत हालसम्म करिब 4 करोड 27 लाख रुपियाँ बराबरको लगानी गरिएको छ। ट्राइबल सब प्लान परियोजनाले जङ्गुका अत्यन्तै दुर्गम क्षेत्रका गाउँहरूमा समेत पिउने पानी तथा सिँचाइको प्रभावकारी व्यवस्था गरिदिएको छ, जहाँ सडक र यातायातको अवस्था अति नै दयनीय छ र कतिपय स्थानमा फोर व्हिलर सवारी प्रयोग गर्दा पनि पुग्न कठिन हुन्छ, त्यस्ता क्षेत्रहरूमा समेत पानीको पहुँच विस्तार गरिएको छ। लोअर सान्तोक, गन सामदोङ, पेथोङ, अप्पर साग्याङ जस्ता दुर्गम बस्तीहरूमा पानीको ट्याङ्की, सिन्टेक्स तथा पाइपलाइन मार्फत पिउने पानीको व्यवस्था गरी स्थानीयवासीलाई ठूलो राहत प्रदान गरिएको छ। यस सुविधाले कृषकहरूलाई सागसब्जी, अलैँची, तोरी, फापर, मटर, आलु, किवी लगायतका अन्य नगदे तथा खाद्यान्न बाली उत्पादनमा प्रोत्साहित गरेको छ।
भारतीय कृषि अनुसन्धान परिषद अनि सिक्किम सरकारको कृषि तथा बागवानी विभागको सहकार्यमा यी गतिविधिहरू थप सशक्त बनेका छन्। यस सँगसँगै पशुपालन क्षेत्रमा पनि उल्लेखनीय परिवर्तन आएको छ। बाख्रा पालन, कुखुरा पालन, गाई पालन जस्ता व्यवसायहरूलाई प्रोत्साहन दिँदै निशुल्क रूपमा असल नसलको गाई, बाख्रा, सुँगुर तथा वनराजा कुखुरा वितरण गरिएको छ, जसले गाउँलेहरूको आय आर्जनमा सकारात्मक वृद्धि ल्याएको छ। अर्कोतर्फ परम्परागत खेती प्रणालीलाई संरक्षण र प्रवर्धन गर्न कृषकहरूलाई प्रोत्साहित गरिँदै आएको छ। सिड ब्याङ्क व्यवस्थापनमा जोड दिँदै आएको कारणले स्थानीय सागसब्जी तथा नगदे बालीका बिउ बिजन संरक्षणमा गाउँलेहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। समग्रमा यस परियोजनाले पानी सुरक्षा, कृषि उत्पादन र जीविकोपार्जन सुधारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
जङ्गु कि प्रायः भनौँ हामी सिक्किमभरिमा पानी त प्रशस्त मात्रामा छ, तर यसको म्यानेजमेन्ट अलिकति राम्रो खालले भएको छैन। उसलाई हामी इभेनली डिस्ट्रिब्युट गर्नको लागि सबैमा बराबर, जसरी एक ठाउँमा पुरा पानी आउँदो रहेछ, अरू ठाउँमा सुक्खा छ, खाने पानी धरी हुँदैन, उसको लागि हाम्रोमा संसाधन रहेछ, अलरेडी छ। वही संसाधनको युज गरेर हामी पानीलाई अलिक डिस्ट्रिब्युट गरेर एकदम सुक्खा टाइममा, जसरी मार्च अप्रेलको टाइममा खाने पानी धरी हुँदैन, यो टाइममा पानी पनि पाओस्। पानी नभएर सब्जीको खेती गर्ने चान्सेसै आएन। यसले गर्दा फर्स्ट प्रायोरिटी हाम्रो यो थियो कि हामी पहिला पानीको व्यवस्था गरौँ। कति गाउँमा यस्तो थियो कि उहाँ सुक्खा टाइममा फेरि खाने धरी पानी पाउँथ्योन। अन्त हामी यो जङ्गुको लोअर र मिडल जङ्गुमा सबै ठाउँमा यो वाटर म्यानेजमेन्ट र यसको डिस्ट्रिब्युसनको लागि यो प्रोग्राम गरेको छौँ। अलरेडी गभर्मेन्ट अफ इन्डियाको एउटा प्रोग्राम छ, जल जीवन मिसन, उसमा इन्फ्रास्ट्रक्चर बनाएर राखेको छ, थुप्रो बृहद इन्फ्रास्ट्रक्चर छ अलरेडी एक्जिस्टिङ। तर उसमा प्रब्लम के थियो कि ट्याङ्कहरू सबै सुक्खा, किन सोर्सबाट उसमा पानी छैन। अन्त हामीले के गर्यो, टाढोबाट कहीँ कहीँ 1-2 किलोमिटर, कहीँ 12-14 किलोमिटरमा पनि पानी भेटे पनि पेरिनियल सोर्स हामी भन्छौँ, सालभरि पानी आउने सोर्स, उहाँबाट पानी तानेर लाएर ट्याङ्कमा मिलाइदिएछौँ। उहाँबाट फेरि कम्युनिटी गाउँभरिमा डिस्ट्रिब्युसन भएछ। यसले गर्दा कति गाउँमा पानीको प्राय प्राय 100% त भन्न सक्दिनँ हामी, प्राय पानीको प्रब्लम सल्भ भएछ र खाने पानी प्रशस्त भएपछि मान्छेहरू खेतीपट्टि पनि लाग्दो रहेछ अब। अन्त पानीको कमी छैन, यसको डिस्ट्रिब्युसनमा मात्रै अलिकति ध्यान दिनुपर्छ। यो एउटा इक्जाम्पल मात्रै रहेछ हाम्रो। हामी पहिला यो काम गरेको छौँ, गाउँमा जतिजना पुरानो बुढो मान्छे छ उहाँलाई थाहा हुन्छ सालभरि कहाँबाट सोर्स आउँछ। हामी सुरुमा एउटा भेला पारेर उहाँसँग मिटिङ गर्छौँ। अन्त उहाँबाट एक्सपिरियन्स मान्छेले भन्छन् कहाँ सालभरि खानेपानी पाउन सक्छ। अन्त उहाँ गएर हामी टोली लिएर जान्छौँ, टोली लिएर गएर उहाँ लगाउँछौँ र फेरि एकपल्ट सुक्खा टाइममा, जुन टाइममा पानी हुँदैन, अप्रेल मईको महिनामा आएर हेर्छौँ, तर पानी प्रशस्त आइरहेको हुन्छ। उहाँको एक्सपिरियन्स एकदम सटिक हुन्छ। यो पुरानो मान्छेको हामी एक्सपिरियन्स लिएर मात्रै यो गर्छौँ।
आइसिएआर सिक्किमको ट्राइबल सब प्लान परियोजनाले जङ्गु क्षेत्रका दुर्गम गाउँहरूमा पिउने पानी र कृषिको उचित व्यवस्थापनपछि उब्रिएको पानीलाई समेत सदुपयोग गर्दै गाउँलेहरूले कार वास सेन्टर सञ्चालन गरी आय आर्जनको नयाँ माध्यम सृजना गरेका छन्। यस सँगसँगै प्रशस्त पानीको उपलब्धताका कारण माछा पालनमा पनि उल्लेखनीय वृद्धि भएको छ। विशेष गरी ट्राउट माछा र ग्रास कार्प माछाको व्यापक पालन जङ्गु क्षेत्रमा देख्न पाइन्छ। कृषकहरूको आर्थिक आम्दानीको एउटा महत्त्वपूर्ण विकल्पको रूपमा आज कृषि, बागवानी, पशुपालन व्यवसाय फस्टाएको छ। यसरी पानी व्यवस्थापनले केवल आधारभूत आवश्यकता पूरा मात्र नगरी आय आर्जनको नयाँ सम्भावनाहरू समेत सृजना गरेको छ।